गाइस, आज चाहिँ मेरो दिदीको, आमैजी दिदीको विवाहको लागि तयारी हुँदै यता आर्टिस्ट के अरे मेकअप आर्टिस्ट, यता काकी
राम्री राम्री बन्दै हुनुहुन्छ।
राम्रै राम्रै भएर जाउँ भनेको
अनि यहाँ चाहिँ त्यो मेकअपको प्रोडक्टहरू यहाँ छ। अनि यहाँ रेडी हुँदै हुन्छ। अनि एकछिनमा साडी लगाउनुहुन्छ अरे। अब के भन्ने।
ल भयो। यहाँ बेहुलीको काकी सोफा सेट मिलाउनु के अरे उयो त्यो मिलाउँदै। हेलो काकी, बेहुलीको मम्मी, सबैजना यहाँ टक्क बिहेको लागि तयारी। बेहुलाको काकालाई आपत्तै छ यहाँ। हामी दुईजना जान्छ, तिमीहरू बिस्तारै आइज नि भनिरहेको थियो।
आइज नि भन्यो, तिमीहरू उयो गर बिस्तारै आइज, हामी दुईजना जाँदै गर्छौँ पनि भनेको थियो, नभने त होइन।
भनेको थियो, त्यो सँगै जानुपर्छ चाहिँ भनेको थिएन।
अनि हामीले चाहिँ किन दुइटा दुइटा ट्याक्सी उयो
दाइ, फिलिङ्स कस्तो भइरहेछ?
त्यो भाइ भन्नु न आइहाल्छ।
फिलिङ्स त अब खासै त्यस्तो छैन होइन, ठिकै छ।
के अरे बिहे भएको कति वर्ष? 13 वर्ष पछाडिको
13 वर्ष भयो होला लगभग, 13-14 वर्ष भइसक्यो।
होइन, छोरी त्यो नभए नि बिहे गरेर त हाम्रो कान्छो दाइको बिहे र दाइको बिहे एउटै महिना थियो।
सँगसँगै गरे त हो नि, एउटै महिना।
ढिलो भएको चाहिँ यो दुईजनाले बुहारी सासु बुहारी लास्ट ढिलो गरे आज।
लु है, हामी के अरे भन न, अनि मलाई रिस उठिरह भन्नु त बाबा,
लास्ट रिस उठेको छ, भरे रक्सी खानुपर्छ।
रिस मार्ने रक्सी खाएर। आन्टी एउटा दुइटा भन्नु,
अब के भन्नु हौ, ढिलो भइहाल्यो।
छोरीको बिहेमा जान आँटेको
छोरीको बिहामा जानु लागेको, चिया कफी खाने यहीँ छ भाँडा, सबै कुरो यहीँ बगेको छ, जन्ती माउली आइसक्यो।
ढिलो भइसक्यो, जन्ती आइसक्यो। मावली कता हो पनि?
हामी जाँदा वर्षै गर्ने भयो सबैजना, त्यसमा सरी हामी आउँदैछौँ भन्नुपर्ला। अब
कहाँनिर हो यो सेतो के अरे
गुम्बा
हुम्ला समाज
हुम्ला हुम्ला।
बेहुली दिदी
यसरी गरै छोरी
घरपट्टि
बसेर लाउने क्या
लु है मामा नमस्ते, मामा नमस्ते, ए नमस्ते नमस्ते नमस्ते। माउली टक्का टुक्क
तल फर्के त नेपाल भए भारत
भाउजू दाइ
छानी छानी आमालाई भनेको थिएँ, मामाले अलिकति तर कस्तो क्लियर नि, रियल के जस्तो छ देखियो।
बिहेको लागि यहाँ बेहुलीको फुपूहरू टक्क टक्क ब्लग बनाउँछ है यहाँ त भन्ने कि बेहुलीको फुपूहरू टक्क टक्क। अनि यता छ फेरि फोटो सेसन भइरह, देखाइदिएको नि, पब्लिक गरिदिएको आज बेहुलीको। यहाँ फोटो सेसन भइरह।
तेरो निधार मात्र आएन।
अनि खै यो खाजा नै लगाइदिनु पर्ने हामीले एउटा एउटा।
नदेखे क्या धेरै नधेरै क्या
होइन,
उसले क्या उसले भुस्नाले ल ल ल फेरि हिँड्दै आउँदै रहेछ।
फोटो टिका लाउनु त्यहाँसम्म
त्यो कुर्सी ल्याइदिए भयो।
जम्मै पैसा दिन।
क्यामेराम्यान खोइ,
बेहुलाको बाउ
क्यामेराम्यान
एउटा क्यामेरा चाहिँ राख्नु पर्ने हो कि
हजुर।
यहाँको भित्रहरू सबै
माउली हलगले टिका ताल्नु हुँदैछ यता।
मामाको पेट ठुलो छ क्या।
फेरि पहिला त दक्षिणा लिने अनि पो नमस्ते गर्ने त नि मामा। अनि पहिला त दक्षिणा लिने हो अनि मात्रै नमस्ते खाने हो नि। हो यसरी पो नमस्ते दिने हो त मामा, के अरे दाइ। हो अहिले चाहिँ मिल्यो है।
यतापट्टि आउनु भाइ, यता हेर्नु त। दिदी बहिनीहरूले टिका मात्रै लाउनु भएको थियो, यो सामान चाहिँ बोकेर बोकेर कान्छो भाइलाई दिनु। कान्छो यो उयो यता ल बाबु।
बिचरा दिदीहरूलाई नि गाह्रै छ लु है। ए हैरान दिदी बहिनी फेरि यहीँ आइपुगेछ फेरि।
बाबु त्यो पछाडि सानो त्यो कुनामा राख्दा हुन्छ बाबु। अनि म त किन त्यहाँ
है अब मामाको पालो आयो।
मुली मामा भनेर भन्नु रे के हो?
अब त यसो पोज मिलाएर बस्नु है दिदीहरू नमस्ते गर्नुलाई। मामा मेरो पनि दशा गरेर फालिदिनु ल।
ज्वाइँ छोरा सबै अब दशा सबै
दुई यसो अलिअलि दुई
आशीर्वाद दिनु आउँदैन, कोका आशीर्वाद दिनु आउँदैन।
दिदी बहिनी पालो पालो गरेर बस्छ, दिदी बहिनी पालो गरेर बस्छ।
नपर्ने मान्छेलाई
चिनी टिकामा चिनी हालेर रहेछ क्या, अनि यहाँ राखेको यता पनि बिग्रियो।
मलाई यो गर्नै आउँदैन।
सकेकै छैन हौ। एकछिन ढोकेर बस्नुपर्छ के मामा, फोटो आइसकेको छैन उस्तै। ए मामा यता आऊ। भयो भयो,
दुईपट्टि दुई साइड।
झऱ्यो झऱ्यो।
छिटो मिठो एकै ट्याप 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 गर्दा नि हुन्छ।
त्यो गीत बजाइदियो भन्नु न त,
हो,
भनिदिनु न, त्यो गीत बजाइदिनु भन्नु न। कान्छा यो म्युजिक बजाऊ भन न, तिम्रो मोबाइलबाट अलि राम्रो राम्रो लगाऊ त।
यता फर्किने भन्छ।
साह्रो बडा छिटो छिटो हौ माइजू त।
त्यही भएर छिटो मिठो छिटो।
भनिदिनु भएको हुन्थ्यो नि त।
यहाँ मामाको छोरीहरूले ढोग्न आएर कि मामा छोरीहरूले। मामा।
नबोलिकन गर्नु न, फोटो सोटो खिच्नुपर्छ। बेहुली मान्छे त है, नबोलिकन बस्नु भएन क्या। भिनाजु बजु जेरी खानु ल, खानु खानु। धमाधम यहाँ टिका भइरहेछ, आशीर्वाद दिनु। कति यहाँ अल्झाउने भएर उतै राखेको हो।
टिका लाउनु सुरु भयो।
मेरो गोजीमा हालेर राखिदिने क्या है।
किन हाँस्नु भएको छोरा?
भिडियो त लामो हुन्छ है।
छोटो छोटो गरिदेऊ क्या एक एक ख्याप। अब यो 2 मिनट पछाडि अनि फेरि अर्को आउट गरेर अर्को गर्नु मिलेन।
मिल्छ।
ल ओदे गोजी बिस्तारै हाल्नु ल पकाउनु।
रवि दाइ कता कता अब आउँदैन, फोटो खिच्न आइरहनु आउँदैन। त्यो रवि दाइ
फोन गरेर आइदिनु न अनि।
टिका लाउँ है।
बहिनीलाई लाउने आज त हामीपट्टिबाट लगाएपछि पहिला लाउने। खुट्टा ढोक्नु पर्ने हो, तर खुट्टा छैन अब। हात ढोक्ने, हातमा ढोक्ने। नत्र त आज खुट्टा ढोक्नु त पर्ने हो। खुट्टा लुगेछ। ल दक्षिणा दिनु पर्यो, दक्षिणा।
दक्षिणा दिन्छ एउटा एउटा
हुन्छ। अब हाम्रो काम सिकेपछि हामी बाहिर क्या यति बेलामा।
पहिला के
आएन।
आयो? ए त्यस्तो हो। मामा यता नि छ है क्यामेराम्यान त।
लगाइदिनु, लगाइदिनु। माइजूले
माइजूले लगाइदिनु न, माइजूले लगाइदिनु न, दिदीले, दिदी। ए मामा टोली, ए यता हो, यता यता हेर्ने हो, यता। लु भयो।
खतरै हाल्छ क्या फोटो त, खतरै हाल्छ क्या फोटो त।
अब अझै विधि के खतरा कुरा गरे है भुन्डे खलकले लु।
एकछिन न फेर नहुनु, एकछिन हेर्दालाई लाउनु दिनु न कति।
भनेको
यता
मेन कुरा त झिमे बाँकी छ त होइन मामा?
होइन भाइ, चासो सकाइदिइहाल्छ।
सबै मामा माइजू के के भन्नु पनि बुझ्यो, सबैलाई आइदिनु भयो, धन्यवाद। अझ दुईटा भान्जी बाँकी छ होइन? दुईटा भान्जीले कस्तो भान्जी ज्वाइँ ल्याउने हो है मामा?
राम्रो
साइली र कान्छीले सबैजना यसरी नै उपस्थित भइदिनु होला भन्दै आजको कार्यक्रम चाहिँ सम्पन्न।
सम्पन्न भयो।
लास्टमा आएर कसले बोल्ने हो? बेहुला कि काका?
सम्पन्न भएको छैन, अब एकछिनमा सबै
ए सम्पन्न भएको छैन रे नि त हौ काका। यताबाट हो
एकछिनमा हुन्छ।
लास्टमा बियर पनि खाइरहेछ।
ए खानु खानु काकी खानु।
छोरालाई पढाइदिएन नानी, छोराले ठुलमामीले बियरै समातेर बस्छ।